बालेन शाहलाई खास गरी काठमाडौँ महानगरपालिकाभित्र सरकारमा रहेका दल र तिनका मान्छेले जुन प्रकारको असहयोग गरिरहेका थिए त्योसँग उहाँलाई एकदमै आपत्ति थियो। उहाँ आफू पनि युवा भएको नाताले सामाजिक सञ्जालमाथिको तपाईँ प्रतिबन्धदेखि सरकारसँग जोडिएका बेथिति, विकृति, भ्रष्टाचार, तपाईँले अहिले भनेको नेपो बेबी या यी जम्मै कुराहरू गलत हुन् भन्ने थियो र युवाहरूलाई कोही न कोही एउटा इन्सपायरर चाहिएको थियो। त्यो प्रेरणाको स्रोतको रूपमा बालेनले काम गर्नुभयो। बालेनले चाहिँ एउटा 22 गते उहाँले तपाईँ युवाहरू यो जेनजीहरू शान्तिपूर्ण रूपमा कार्यक्रममा सहभागी हुनुहोला, म आउन मिलेन उमेरका कारण भन्नुभयो।
हो हो
दोस्रो उहाँले 24 गते बेलुका सेनाले जब वार्ता र संवादलाई आह्वान गरे पछाडि के भन्नुभयो भने तपाईँहरू सेनासँग वार्ताका लागि जानुहोला तर संसद विघटन अनिवार्य छ भन्नुभयो।
हो हो।
उहाँले काहीँ पनि भन्नुभएको छैन कि यो सरकारको नेतृत्व म गर्छु, अन्तरिम सरकारको प्रधानमन्त्री म बन्नुपर्छ भन्नुभएको छैन। मैले भने अब यसको पछाडिको कारण तपाईँ धेरै नसोध्नुहोस्, यो परिवर्तन पछाडिको प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाह हुनुहुन्न थियो, यो परिवर्तन पछाडिको प्रधानमन्त्रीको एकमात्रै क्यान्डिडेट सुशीला कार्की हुनुहुन्थ्यो, उहाँलाई नै बनाइयो।
ए कहाँ छ यो अहिले वर्तमान सरकार? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो सबै अपराधीकरण भएन यो। जेनजीको आन्दोलन कहाँ पुग्यो? ए सर्वोच्च किन डरायो? मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथुल्न नआऊ। यो संविधान बनाउनेले पढेको छैन नि। नभनौँ पनि भन्नुपर्छ, भनौँ पनि यो आफैलाई लज्जाबोध, हीनताबोध, अपमानबोध पनि हुन्छ। तपाईँलाई टाउकोमा 12 टाका लगाएर सर्जरी गर्नुपर्दा तपाईँलाई सिङ्गापुरसम्म जानका लागि योग्य बनाउने डाक्टर त यही अस्पतालमा रहेछन् नि। तपाईँको सरकार चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउवाको भन्दा के चाहिँ फरक भयो भनेर भन्नुहोस्। भुटानी तस्करी मामलामा त उहाँको नाम जोडिएकै हो नि। अब गौरीबहादुर कार्कीजीले आर्जु देउवालाई छलबल गर्नुहुन्छ, त्यहीँबाट अमेरिका जानुभयो के गर्नुहुन्छ? जेनजीको बलमा बन्नुभएको सरकार यही हो। 17,000 ल्याएको नेपाली जनता मारेकाहरू 3-3 4-4 चोटि प्रधानमन्त्री भए, खोइ परिवर्तन। अहिले प्रधानमन्त्री हुँदा दलाई लामाले जे बधाई दिनुभयो अनि काठमाडौँको त्यो होस्टेलमा बसेका केटाहरू बिहारबाट आएका थिए कि नेपाली बच्चा थिए? जेनजीको नाममा भएको आन्दोलनको आन्दोलनकारीले मेरो बन्दुक लुटेर अर्को मान्छेलाई टाउकोमा गोली हान्न सक्छ कि सक्दैन होला? बन्दुकलाई थाहा हुन्छ मलाई कसले पड्काएको छ। त्यो टिओबीको नाउँमा एक नासका रोयल इनफिल्ड मोटरसाइकल र त्यो कम्मरमा पिस्तोल राख्नेहरू, त्यो पिस्तोल के गर्न लागेको थियो? अहिले यो लुसिफर भन्ने एउटा शब्द आएको छ नि, त्योसँग अत्यन्त मलाई त्यो मेरो टच भयो मलाई एकदम दिलमा। म जस्तो कानुन व्यवसायी एउटा बहस पैरवी गर्न नपाएर 2-4 हजार फिस लिन सकेका छैन, अनि अहिले ब्याङ्कमा अर्बौँ सम्पत्ति चाहिँ कहाँबाट जम्मा भयो? मलाई मन्त्री नभन्नु चाहिँ भन्यो, अनि मन्त्री भएर सही चाहिँ गर्यो, शिक्षा मन्त्री भनेर सही चाहिँ गर्यो, शिक्षा मन्त्रीको गाडी चाहिँ चढ्यो, राज्य चलाउँछौँ नि हामी त एकदम तलबाट आएका हौँ भन्यो, देशको मन्त्री पदको अपमान गरेर बसेर खाएर बस्यो। सोडियम र म्याग्नेसाइट प्रयोग गरेर आगो लाग्यो भनेका छन्। यो बुद्धि जेनजीलाई थाहा छ, जेनजीले गरे है यो।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
विषयवस्तुको उठान चाहिँ यो देशमा एउटा गतिलो अस्पताल रहन्छ, देशको 5-5 पटक र 48 सालमा चुनाव भए यता लगातार जित्दै आएका नेताले पनि एउटा आन्दोलनमा अलिअलि केही घाइते हुनु पुगे पछाडि देशभित्रको डाक्टर देशभित्रको अस्पतालले नधान्ने रहेछ, उपचार गर्न व्हिल चेयरमा बसेर विदेशतिरै धाउनुपर्ने परिस्थिति रहेछ। त्योसँग जोडिएको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने कि त्यो आन्दोलनमा 39 जना मारिए, सबैलाई चाहिँ कम्मरभन्दा माथिको गोली प्रहार भयो। त्यो हदसम्मको त्यतापट्टि दमन जो सत्ता सञ्चालनमा थिए उनीहरूलाई समस्या पर्यो, घाइते भए, उपचारार्थ विदेश उपलब्ध हुने, यहाँ चाहिँ गोली लागेकाहरूले उपचार पनि नपाउने। इन्ट्रेस्टिङ यहाँ म एउटा तथ्याङ्क पनि जोड्छु हजुरलाई कि 2500 बढी त्यति बेला घाइते भए, 11 जना सिरियस छन्, 221ले त उपचार खर्च समेत नपाएको कुराहरू आइरहेको छ। अनि के यो देशका डाक्टर अयोग्य कि अस्पताल छैनन् कि ठुल्ठुला नेता बडाहरूलाई चाहिँ देशको उपचार पद्धतिमा खास विश्वास नभएको परिस्थिति हो।
धन्यवाद। यो नयाँ नयाँ दिनमा नयाँ नयाँ परिवेशमा आम सञ्चारसँग निवेदन गर्नुपर्ने कुरा मात्रै हो। यो किन भइराखेको छ, यसको कारण के हो? र माओवादी जनयुद्धमा 17,000 मान्छे मारिँदा कति हजार घाइते भयो होला? अनि आजसम्म 60,000 उजुरी सत्यनिरूपण तथा मेलमिलाप आयोगमा जे छन् ती उजुरीको छानबिन र कार्यवाही कहिले भयो होला? मैले यो कुरा किन जोडेँ भने यो राज्य प्रणालीको प्रादुर्भाव भएपछि सामान्यभन्दा सामान्य उपचारको लागि पनि राजनीतिक दलका नेताहरू विदेशमा, खास गरेर भारतमा उपचार गर्न जाने र त्यसको अर्बौं भन्नुहोस् न, अहिले त अब यो गणतन्त्र आएछ भनेको 62-63 देखि त 20 वर्षको उपलब्धिमा त अर्बौं सम्पत्ति त तिनीहरूको नाउँमा खर्च भयो। अनि अहिले तपाईँले भनेअनुसार र भर्खरै यो माओवादी जनयुद्धमा पीडित भएका अनुसार कुन चाहिँ नेपाली जनताले के उपचार पायो? र फेरि अर्को कुरा अलिकति पीडाका साथ निवेदन गर्नुपर्छ। अहिले शेरबहादुर देउवाजी दम्पतिसहित सिङ्गापुर उपचारको लागि जानुभयो भन्ने कुरा सार्वजनिक भएको छ। नभनौँ पनि भन्नुपर्छ, भनौँ पनि यो आफैलाई लज्जाबोध, हीनताबोध, अपमानबोध पनि हुन्छ। तपाईँलाई अथवा जे साङ्घातिक शारीरिक आक्रमण भयो होला त्यो कुरालाई समर्थन गर्ने विषय चाहिँ आउँदैन। तर जे भयो, तपाईँलाई टाउकोमा 12 टाँका लगाएर सर्जरी गर्नुपर्दा तपाईँलाई सिङ्गापुरसम्म जानका लागि योग्य बनाउने डाक्टर त यही अस्पतालमा रहेछन् नि। तपाईँ हिजो बोल्न नसक्ने, हिँड्न नसक्ने हुँदा तपाईँलाई त्यो अवस्थामा पुर्यायो जसले अथवा जुन नेपालको डाक्टरहरूले, अनि अब तपाईँको बाँकी कार्यवाही चाहिँ अस्पतालले गर्न सक्दैन भन्ने कुरा नै हास्यास्पद कुरा हो। र फेरि अझै अर्को कुरा के हो भने जेनजीको नाममा भन्ने गर्छु म, यो जेनजी आन्दोलन भन्छन्, जेनजीको नाममा भएको आन्दोलनमा उठेको प्रश्न के थियो? भ्रष्टाचार विरुद्ध, नेपाली जनतालाई सुसूचित हुने सामाजिक सञ्जालको प्रतिबन्ध विरुद्ध र यो देशको शासकीय स्वरूप, यो संविधानले तय गरेको शासकीय स्वरूप, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, यस्तै केही मागहरू थिए होला। र त्यो सरकार विरुद्धमा भएको माग, त्यसमा संलग्न भएका केपी शर्मा ओली, रमेश लेखक लगायतका मानिसहरूलाई पक्राउ गर, कारबाही गर आदि इत्यादि जे भन्नुहुन्छ, त्यो आन्दोलनद्वारा पीडित भन्नुहोस् अथवा जेनजीको पक्ष विपक्ष जे भएका मानिसहरू जे भन्नुहुन्छ होला, त्यो सरकारमा आर्जु देउवा थिइन् कि थिएनन्? र जसरी गोली हान्नको लागि त केपी शर्मा ओली पनि गएन, रमेश लेखक पनि गएन, उनीहरूले त राज्य सत्ताभन्दा पनि सरकारमा बसेका मान्छेहरूले त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ पो भने हो त। र यो पछिल्लो पटक जुन 2079 मङ्सिर 4 गते प्रतिनिधि सभाको निर्वाचन भयो, त्यो निर्वाचन भएपछि बनेको संसद होइन यो। यो संसद अन्तर्गत पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुभयो कि भएन, अथवा कतिजना मान्छे प्रधानमन्त्री भए भने यो प्रतिनिधि सभा विघटन गरिसकेपछि त्यो प्रतिनिधि सभाले सिर्जना गरेका सरकारहरू त सबै अपराधी रहेछन् नि।
अहिले जेनजीको नाममा भएको आन्दोलन चल्दा पो यिनीहरू सत्तामा थिए त। तर देशमा तमाम भ्रष्टाचार हुँदा यो राज्य व्यवस्था हुँदाखेरि त पुष्पकमल दाहाल सरकारमा थिएनन्, सेरा दरबार लगायतका 60 केजी सुन लगायतका कुरा थिएनन्। अहिले शेरबहादुर देउवा अथवा केपी शर्मा ओली, रमेश लेखकसँग व्यक्तिगत रिस होइन नि। तपाईहरू राज्य सत्तामा जे ल्यायौँ भन्नुहुन्थ्यो यो त भ्रष्टहरूको राज्य व्यवस्था भयो भने देशलाई भ्रष्ट बनाउनमा यी गणतन्त्रवादी दलहरू छन् कि छैनन्? शेरबहादुर देउवा हिँडेको कुरामा हामी अहिले कुरा गर्दैछौँ, अनि त्यही सरकारमा सामेल भएको नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा त्यही सरकारमा रहेको परराष्ट्र मन्त्रीलाई तपाईँ शनिबार पनि राजधानी बनाइदिने र सिङ्गापुर पठाउने, त्यही सरकारमा संलग्न भएको केपी शर्मा ओलीलाई चाहिँ पक्रेर कारबाही गर्छु भन्ने के भनेको? त्यो व्यक्तिगत केपी शर्मा ओलीले लिने जिम्मेदारी हो कि सरकारले लिने जिम्मेदारी हो? होइन, मन्त्री परिषदले लिने जिम्मेदारी हो कि मन्त्री परिषद बनाउने संसदले हो? र अहिले प्रतिनिधि सभा विघटनवाला कुरा पनि सुन्नमा आइराखेको छ। यिनै भ्रष्ट अपराधीको सरकार बनाउने त्यो प्रतिनिधि सभा किन चाहियो? यिनीहरू कुदेर त मन्त्री प्रधानमन्त्री भएका होइनन्, मन्त्री बनाउने यिनै होइनन्, प्रधानमन्त्री बनाउने यिनै होइनन्। अनि तिनीहरू कहाँबाट आए भने यो संविधान अन्तर्गत आए। अनि अहिलेको सरकार यो संविधान अन्तर्गत छ? छैन। यो सरकारको आफ्नै कार्य सञ्चालन प्रविधि छ? छैन। यो सरकारमा तपाईँले जसलाई मन्त्री बनाउन सिफारिस गर्नुभयो, कोही कुन अपराधमा, कोही कुन अपराधमा, अस्ति भर्खर एकजना स्वास्थ्य मन्त्री बनाउन खोज्नु भएको भ्रष्टाचारको मुद्दामा, अहिले खगेन्द्र सुनार लगायतका मान्छेहरू मन्त्री बनाउन खोज्नु भएको अर्को अदालतको मानहानि लगायतका कैयौँ मुद्दाहरूमा, भने तपाईँको सरकार चाहिँ केपी शर्मा ओली शेरबहादुर देउवाको भन्दा के चाहिँ फरक भयो भन्दा भन्नुहोस् त। जेनजीको बलमा बन्नु भएको सरकार यही हो।
6 महिने म्यान्डेट लिएर आएको, 3 महिना त
6 महिने म्यान्डेट छोडिदिनु अर्जी। ती एउटा अपराधीलाई राज्य सत्तामा नसहने नेपाली युवा जेनजीहरूले अर्को अपराधीलाई राज्य सत्तामा देखेर प्रणाम गर्नलाई 72-76 जना मार्नुभयो। तपाईँ 17,000 मारेर आउनु भएको। यो राज्य प्रणाली अन्तर्गत, यो राज्य प्रणाली हामीले ल्याएको गणतन्त्रभन्दा त्यसमा मारेका 17,000 यो व्यवस्था ल्याउनलाई गर्व गर्नेले ती 17,000 मारेको चाहिँ जिम्मेवारी लिने कि नलिने कुरा गर्नुहुन्छ तपाईँ। अनि 76 जना मरे, 17,000 ल्याएको नेपाली जनता मारेकाहरू 3-3 4-4 चोटि प्रधानमन्त्री भए। के गर्यो राज्य व्यवस्थाले? अहिले पनि फेरि अपराधी नै राज्य व्यवस्थामा ल्याउन खोजेको छ। आखिर मान्छेहरू चाहिँ फेरि नेपाली काङ्ग्रेसको खोइ परिवर्तन। यसकारण अब टाउकोमा गोली लाग्यो, खुट्टामा गोली लाग्यो भने
यहाँनिर नि सर अखबारमा आयो।
आजको एउटा बाह्रखरी भन्ने आम सञ्चारमा काठमाडौँको सुविधानगरको एक होस्टेलबाट कार्तिक 9 गते आइतबारका दिन प्रहरीले अनुसन्धान गरेर त्यहाँबाट लौरो, प्रहरीको हतकडी, लुटिएका हतियार, पोसाक बरामद भयो भन्ने कुरा सार्वजनिक भएको छ। त्यो प्रहरीको हतकडीसम्म लुट्न सक्ने एउटा सुरक्षा निकायको तालिम प्राप्त प्रहरी कर्मचारीलाई पराजित गरेर हतियार लुट्न सक्ने ती 14-16 वर्षका जेनजी युवा नै थिए। अनि तपाईलाई अहिले प्रधानमन्त्री हुँदा दलाई लामाले जे बधाई दिनुभयो, अनि काठमाडौँको त्यो होस्टेलमा बसेका केटाहरू बिहारबाट आएका थिए कि नेपाली बच्चा थिए, हेर्नुहुन्न। अनि अहिले भन्नुहुन्छ 41,000 बजारको हल्ला हो, 41,000 टिबेटियन शरणार्थीलाई नागरिकता दिनु पर्यो।
टिओबीवाला कुरा त आफ्नो ठाउँमा छँदैछ, अहिले समाएर कुरा गरौँला। त्यसै गरेर सिंहदरबार डढ्दाखेरि 35,000 अङ्गीकृत नागरिकको फाइल डढ्यो भन्नुभएको छ। भन्नुको अर्थ अब तपाईँले टिबेटियनलाई पनि र बिहारीलाई पनि पारीबाट पनि फेरि नागरिकता दिनुपर्छ। अनि तिनीहरूलाई नागरिकता दिएर चुनाव गर्नुभयो भने देश कहाँ पुग्छ? स्कुले केटाले प्रहरीको हतियार लुट्यो होला, अब छातीमा गोली लाग्यो, उसमा गोली लाग्यो भने जे जे त्यो टिओबीवाला पिस्तोल पछाडि बोकेर हिँडेका छन्, बन्दुक बोकेर हिँडेका छन् भनेदेखि तिनीहरूले गोली चलाउँदा टाउकोमा अथवा पुलिससँग, म पुलिस मान्छे, मसँग आन्दोलनकारीले जेन्जीले भनिरहेको छुइनँ नि, जेन्जीको नाममा भएको आन्दोलनको आन्दोलनकारीले मेरो बन्दुक लुटेर अर्को मान्छेलाई टाउकोमा गोली हान्न सक्छ कि सक्दैन होला? बन्दुकलाई थाहा हुन्छ मलाई कसले पड्काएको छ। अनि अहिले जसलाई गोली लाग्यो त्यो गोली लाग्ने घाइतेहरू भन्न सक्लान् पुलिसकै त्यो सुरक्षामा खटिएको पुलिसकै कर्मचारीले चलाएको गोली हो भनेर? त्यही गोली हो भनेदेखि त्यो टिओबीको नाउँमा एक नासका रोयल इनफिल्ड मोटरसाइकल र त्यो कम्मरमा पिस्तोल राख्नेहरू, त्यो पिस्तोल के गर्न राखेका थिए? अनि तिनीहरू नेपाली नागरिकता लिएका छन्, फेरि सबै किर्ते। भने देश कहाँ पुर्याउनु भएको रहेछ गणतन्त्रले? अनि अहिले अब सिङ्गापुर पठाउनु हुँदैछ। नोट जलेको त एआईले डढाएको नक्कली भन्नुभयो। केही मान्छेहरूलाई गौरीबहादुर कार्कीजीले राजधानी उ गर्ने, काठमाडौँभन्दा बाहिर जान नदिने भन्नुभयो। त्यही सरकारमा बसेको नेपाली काङ्ग्रेस चाहिँ सिङ्गापुर घुम्न पाउने, त्यही सरकारमा बसेको नेकपा एमालेका प्रधानमन्त्रीहरू, भूतपूर्व मन्त्रीहरू चाहिँ देश जान नपाउने, निर्वाचन गर्न सिङ्गापुर गयो जानुभएको छ अरे। आर्जु देवाकै विरुद्धमा उजुरी पर्यो अरे। भुटानी तस्करी मामलामा त उहाँको नाम जोडिएकै हो नि। अब गौरीबहादुर कार्कीजीले आर्जु देवालाई छलफल गर्नुहुन्छ, त्यहीँबाट अमेरिका जानुभयो के गर्नुहुन्छ, अस्ट्रेलिया जानुभयो, कारबाही गर्नु। अनि यस्तालाई कारबाही मान्नुपर्ने। फेरि तपाईँहरू आफै अपराधीलाई, अभियुक्तलाई भन्नुहोस्, अपराधी नभनौँ, अभियुक्तलाई सरकार बनाउन बार बार सिफारिस गर्नुहुँदो रहेछ नि। स्वास्थ्य मन्त्री बनाउनु भयो भ्रष्टाचारको मुद्दा, अहिले अर्को के मन्त्री बनाउन खोज्नु भएको थियो अर्को मुद्दा, अनि अर्कोलाई के पर्यटन मन्त्री बनाएको थियो फेरि स्वास्थ्य भनेर अर्को मुद्दा। भनेपछि तपाईँको सरकार चाहिँ आफै अहिले सर्वोच्च अदालतले के भन्ने, एभरेस्ट नेपाल बोल्न पनि मन लाग्दैन, नबोल्दा पनि अब तपाईँहरू बोल्न लाउनुहुन्छ। सर्वोच्च अदालतले अपराधीहरूलाई कारवाही गर भनेर जाहेरी दरखास्त दिनु पर्यो भनेर सर्वोच्च अदालतको फुल कोर्ट बस्यो। यो सर्वोच्च अदालतकै भूतपूर्व प्रधान न्यायाधीश भएको प्रधानमन्त्रीजीलाई अपराधीमाथि कारवाही गर्नु भनेर सर्वोच्च अदालतले भन्यो भने अब पुलिसले पक्रियो, एकछिनलाई मान्नुहोस्, रामेश्यामे हर्के बिर्खे कसैलाई पक्रियो अरे, अब त्यो पुलिसले मुद्दा लिएर कहाँ जाने? अदालत। अनि अदालतले के गर्ने त? सर्वोच्च अदालतले कसुरदारलाई समाउनु भनेको छ, त्यसले न्याय पाउला त, जसलाई समाए पनि भन्यो। फेरि अर्को पीडा भनेको तपाईँ गृहमन्त्रीजी सिंहदरबार डराउनेहरूलाई चाहिँ अनुसन्धान गरेर पक्री भनेर किन निर्णय गर्नुहुन्न? जेन्जीले गर्नुहुन्छ आन्दोलन, कहाँ जाने? यो सरकार, यसको संवैधानिकताको प्रश्न आफ्नो ठाउँमा छ। यो संविधान बमोजिमको सरकारै होइन, यो संविधानको शपथ ग्रहण गर्नुभएको छ र न्याय निरूपण गर्ने सर्वोच्च निकाय, न्याय निरूपण गर्ने अदालत आफै अपराधीहरूबाट पीडित भएर जाहेरी दरखास्त दिएको छ। सरकार मुद्दा कहाँ लान्छ का? गौरीबहादुर कार्कीजीले गर्नुहुन्छ है, उहाँकै विरुद्धमा सर्वोच्चमा रिट परेको छ। उहाँले त अमुक अमुक मान्छे अपराधी हुन् भनेर पहिल्यै बोल्नु भएको थियो भनेर।
अब न्याय खोज, न्याय नपाए गोर्खा जानु भन्ने हाम्रो 300 वर्षको इतिहास त डढाउनु भयो त, तपाईँहरू को को भएर डढाउनु भयो? अनि सिंहदरबार डढेको चाहिँ छानबिन गर्नु नपर्ने। अर्को कुरा फेरि भदौ 24 गते आगो लागेको साँच्ची भन्ने हो भने 40-45 दिन भयो। भर्खर खरानीको परीक्षण गर्ने हाम्रो देशको फरेन्सिक शक्ति, किनभने त्यो खरानीमा रहेको त्यो जुन त्यो म्याग्नेसियम प्रयोग भएको थियो यो उसमा भन्दाखेरि त्यो म्याग्नेसियम लगायतका त्यो जे जे डढेर खरानी भएको थियो त्यो म्याग्नेसियम त उडेर गयो होला नि। अब खरानी परीक्षण गरेर म्याग्नेसियम पाइन्छ? कसलाई कारवाही गर्नुहुन्छ? विदेश गयो भनेर छलफल गर्ने के केही अर्थै छैन। अनि आर्जु देउवा नेपाली काङ्ग्रेससँगको नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारको एउटा परराष्ट्र मन्त्रीलाई चाहिँ तपाईँ संसार घुम्ने अनुमति दिने, शनिबार पनि छुट्टी भएर, अनि केपी शर्मा ओलीको चाहिँ तपाईँ राजधानी रोक्का गर्ने, ए कहाँ छ यो अहिले वर्तमान सरकार? अनि न्याय खोज्ने, अनि टाउकोमा गोली लाग्यो कि छातीमा गोलीलाई थाहा हुन्छ कहाँ लाग्नुपर्छ भनेर। आखिर होस्टेलबाट सुरक्षा निकायका हतियार बरामद हुँदैछन्, तर टिओबीले पड्काएको बन्दुक चाहिँ कहाँ छ त? यसैले गर्दा अहिले अब जेनजीको नाउँमा जे भयो, कतिवटा भयो अब जेनजी, कुन चाहिँ जेनजीलाई प्रतिनिधित्व गरेर बन्यो यो सरकार? अहिले त 25वटा ग्रुप भयो भन्ने सुनेको छु। जेनजी त राजावादी पनि छन् नि, त्यो राजावादी जेनजीको सरकार भयो। यस कारणले गर्दा सरकार आफै सरकारको कार्यदिशा नै छैन, कार्यदिशाहीन। अनि यस्तो सरकारबाट के अपेक्षा गर्ने?
यो कार्यदिशाहीन बडो मिठो शब्द प्रयोग गरिदिनु भयो हजुरले। जेनजीको बलमा आएको यो सरकार, यो सरकार त गठनको हिसाबले 3 महिना भइसक्यो, भदौमा प्रधानमन्त्री नियुक्त बन्नुभएको, असोज गइसक्यो, कार्तिक अब उस्तै भने कार्तिक पनि जाने बेला भइसक्यो, मन्त्री छान्नै सकस छ, बल्ल बल्ल छानेर ल्यायो, उता मुद्दा हो कि अभियुक्त हो कि अदालतको फरार सूचीमा छ कि, यी अनेकन कुराहरू हेर्न पर्ने छ। मन्त्री छान्न यत्रो सकस पर्ने यो सरकार चुनाव चाहिँ गराउँछु भन्छ, दलहरूले टेरपुच्छर लागेको परिस्थिति पनि छैन, हुन्छ पनि भन्दैनन्, हुँदैन पनि भन्दैनन्, एक खालको परिस्थिति छ। अनि सरकारको यसो कार्यशैली हेरियो भने भटाभट उद्योगहरूमा लाइन काटिँदैछ होला, उनीहरूको विवाद के थियो होला, तर यही 8 वर्ष त कुलमान घिसिङले नै त्यो प्राधिकरणको नेतृत्व लिनुभयो, उहाँलाई त्यो अहिलेसम्म चाहिएन। अहिले चाहिँ यस्तो विषम परिस्थितिको बेलामा चाहिँ ट्याक्कै त्यो आफू पदमा पुगेर के हो डेडिकेटेड ट्रङ्क लाइनको यही बेला उठा भन्नुभयो, उनीहरूको पालो ल जेनजीले गर्दा उद्यम सिर्जना गर्न सकिएन देशमा भने हात उठाइदिए, 3500 3000 जति गर्दै गर्दै 40-50 हजार मजदुरहरूलाई अथवा कर्मचारीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि रोजगारबाट बिदा गरिदिए। एउटा पुँजी पलायनको यो परिस्थिति, स्टार होटलहरू छानी छानी आगो लगाइयो, भाट भटेनीहरू ध्वस्त, यसले के खालको परिस्थिति सिर्जना भयो यो त?
हो, यसैले मैले बार बार भनिराखेको छु, कान व्यवसायी भएर पनि होला, जेनजीको नाममा भएको आन्दोलन। तपाईँ जेनजीको बलमा सरकार बन्यो भन्नुहुन्छ, होइन, जेनजीको नाममा बनेको सरकार होइन भनेदेखि जेनजीले यो सबै आगो लगाउने र यहाँ उद्योग धन्दा कल कारखाना यो डेडिकेटेड लाइन साइन जे जे भनेको छ त्यो बन्द गर्नु भनेको थियो। को हो जेनजी? अब आधिकारिक जेनजी सिंहदरबार डढ्दा खुसी हुने पनि जेनजी छन्।
राष्ट्रिय झन्डा ओढेका छन्, तथा नाम गाली गरेका छन्, सेलिब्रेसन मनाएका छन्, कलाकारधरि जोटेका छन् फेरि यस्तो घटनाक्रममा।
अनि राष्ट्रिय झन्डा ओढेर सर्वोच्च अदालत डढेको छ, राष्ट्रिय झन्डा ओढेर संसद डढेको छ, अनि यो राष्ट्रिय झन्डा डढेको हो कि बाँकी भएको हो? यसै कारणले गर्दाखेरि अस्ति सुनेको मैले देखेको होइन, यहाँ जेनजीको नाउँमा भएको आन्दोलनमा मारिएका केही मानिसहरू अथवा युवाहरू अथवा जे होलान्, कोही व्यक्तित्वहरू उनीहरूलाई टीका लगाइदिए। म त्यो अत्यन्त अहिले यो लुसिफर भन्ने एउटा शब्द आएको छ नि, त्योसँग अत्यन्त मलाई त्यो मेरो टच भयो मलाई एकदम दिलमा। एकछिनलाई मान्नुहोस्, जो दिदीबहिनीले त्यो मरेको मारिएको मान्छेको नाउँमा टीका लगाए होला अथवा उहाँहरू जो रुनुभयो होला, उहाँको दुईटा दाजुभाइ रहेछ। एउटा भाइ चाहिँ त्यहाँ गोली लागेर मरेछ अस्ति, अर्को भाइ चाहिँ घरमै रहेछ। भने बाँचेको भाइलाई पनि टीका लाउनु भयो होला, मरेको भाइलाई पनि टीका लाउनु भयो होला। त्यो तपाईँले बाँचेकोलाई मारेको हो कि मारेकोलाई बचाएको हो? हेर्नुहोस् त संस्कृतिको चिरहरण, अनि जेनजी, अनि टिओबी, अनि हाम्रो संस्कार, हाम्रो संस्कृति र जेनजी आन्दोलनले यो परिवर्तन ल्यायो र त्यसमा शहादत प्राप्त गरे भने त्यो मरेको होइन, त्यो वीरगति प्राप्त गरे। र वीरगतिको लागि रुइँदैन, उत्सव मनाइन्छ। अनि तपाईँले देशको सचिवालय, देशको सिंहदरबार, देशको न्यायालय डढाएर कसले जित्यो र वीरगति प्राप्त गर्नुभयो? पीडा लाग्दैन? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो। त्यो हाम्रो संस्कृति संस्कारमाथिको प्रश्न उठ्यो कि उठेन त्यहाँ? डोनाल्ड ट्रम्पले पनि भाइटिका लगाए, अनि यहाँ हामीले भाइटिकालाई के गर्यौँ? मृत्यु टीका बनायौँ। त्यो मेरो त्यो 16-18 वर्ष 20, 22, 24 का नाति पुस्ताका ती बच्चा बच्चीहरूकै बुद्धिले गरेको होला, त्यो कसको बुद्धि होला? र फेरि त्यत्रो आन्दोलनको बलमा, अघि तपाईँले भन्नु म त बलमा भन्दिनँ, नाममा भन्छु, आन्दोलनको बलमा त्यत्रो तपाईँको सरकार बनेको छ भने जसको विरुद्धमा आन्दोलन गर्नुभयो, अस्ति असोज 25 गते साई युवा शक्तिले गरेको आन्दोलन अथवा प्रदर्शन पनि तपाईँले रोक्नुभयो। अनि त्यसै गरेर नेकपा एमाले केपी शर्मा ओलीजीको पार्टीको भातृ सङ्गठनले गरेको मोटरसाइकल र्याली पनि रोक्नुभयो भने तपाईँसँग कति बल रहेछ, कति जनता रहेछ? अनि गर्दा गर्दा प्रकारान्तरले एकपछि अर्को तपाईँले सिफारिस गरेका मन्त्री अपराधको कोटीमा छन्। खोइ आन्दोलन सबै अपराधीकरण भएन। यो राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण भनेर मैले धेरैचोटि एभरेस्ट नेपाललाई भनेको थिएँ। यो पछिल्लो संस्करण देख्नुहुन्न तपाईँ। अब तपाईँ अहिले अर्को हेर्दै थिएँ म अहिले, शेरबहादुर देउवाजीको घरमा जलेका नोटको बारेमा कुरा भयो, अनि पुष्पकमल दाहालजीकोमा पनि नोटसोट जले के के भयो भन्ने कुरा सार्वजनिक भयो। उहाँले अहिले नेकपा माओवादी रेड जेनजी बनाउनु भयो त। अब नेकपा माओवादी रेड जेनजी भनेको पुष्पकमल दाहालको घरमा पनि आगो लगाइयो अथवा जे जे डढाइयो होला, त्यो सही हो भन्छन् तिनीहरूले कि ठिक हो भन्छन्? जेनजीको आन्दोलन कहाँ पुग्यो? त्यति मात्रै नभएर अहिले ब्याङ्कमा मलाई लाग्छ आइतबारै हो क्यारे, अर्बौँ 500 र हजारका नोटहरू जम्मा भए भन्ने कुरा आइराखेको छ। अनि ब्याङ्कले अहिले त्यसलाई यो कालो धन कि गोरो धन भनेर, किनभने शेरबहादुर देउवाजीको सालो अथवा ससुरालीतिर पनि कता सम्पत्ति शुद्धिकरणले के छानबिन गर्यो क्यार। अब त्यो सम्पत्ति शुद्धिकरण छानबिन कहाँ कतिखेर पुग्छ त ठेगान भएन नि। अनि अब ब्याङ्कमा नभए सारा मुलुक आन्दोलन डढेर अदालत नचलेर म जस्तो कानुन व्यवसायी एउटा बहस पैरवी गर्न नपाएर 2-4 हजार फिस लिन सकेका छैन। अनि अहिले ब्याङ्कमा अर्बौँ सम्पत्ति चाहिँ कहाँबाट जम्मा भयो? कहाँ कति रहेछ अपराध? यसैले मैले सधैँ भनेको यो अपराधीहरूको साम्राज्य हो यो राज्य व्यवस्था। अब अहिले चुनाव गराउने, चुनाव गराउनका लागि तपाईँ के भन्ने? माओवादी आफै भन्ने, रेड जेन्जी बनाउने, अनि कैदबाट भागेका, जेलबाट भागेका र सरकारसँग रहेका लुटिएका हतियारहरू फिर्ता नआएका कुरामा सरकारले कसरी चुनाव गर्छ भन्ने तपाईँ आफै भन्ने, अनि सरकारले चुनाव गरोस् भनेर प्रचण्डजी आफै भन्ने, फेरि नेपाली काङ्ग्रेस र एमाले के भन्ने, प्रत्यक्ष कार्यकारीको त निर्वाचन गर्नै सक्दैनौ, त्यही संसदीय प्रजातन्त्रकै संसदीय व्यवस्थाकै संसदकै चुनाव गर्ने हो भने फेरि तिनै कसुरदारलाई दोहोऱ्याएर के ल्याउने? न तिमीले चुनाव गर्न सक्छौ मैले बुझेसम्म, न तिमीले जेन्जीको मागलाई सम्बोधन गर्न सक्छौ। अब जेन्जी राजनीतिक रूपले 25औं टुक्रा भयो, अब त्यसलाई तिमीले कन्सोलिडेट गर्नलाई अर्को आपत लाग्ला। र अहिलेको जुन सरकार तपाईहरुले बनेको छ यो पनि अपराध कर्मबाट चाहिँ मुक्त रहेन रहेछ। होइन भने कसको सिफारिसमा प्रधानमन्त्रीजीले अमुक अमुक यी मानिसहरूको नाउँ प्रस्तावित गर्नुहुन्छ? हिजो मैले एउटा कहीँ हेर्दै थिएँ, अब कल्याण श्रेष्ठजी पनि, चोलेन्द्र शमशेर राणाजी पनि, विद्यादेवीजी पनि वैकल्पिक प्रधानमन्त्री हो कि भन्ने कुरा फेरि सार्वजनिक हुन थाल्यो। अनि विद्यादेवी भण्डारीजी किन हुने? हिजो उहाँले नागरिकता विधेयकमा त दलाई लामा अथवा के अरे नरेन्द्र मोदीवाला कुरालाई त मान्नु भएन। अनि त्यसले गर्दाखेरि अस्ति पनि चीन जाँदा धेरै सम्मान गरियो उहाँलाई भनियो। अहिले भुटा के अरे तिब्बती शरणार्थीलाई नागरिकता दिए भनेपछि चीनको आक्रोश आफ्नो ठाउँमा होला, त्यसलाई व्यवस्थापन गर्न त विद्यादेवी हुने हो कि? यसै विश्लेषण गर्ने न हो हामीले, होला नहोला। अनि त्यसै गरेर कल्याण श्रेष्ठजीलाई त अब सुशीला कार्कीजी नै अब कल्याणजीको आदेश निर्देश अथवा सहमति स्वीकृति बारबरा फाउन्डेसन भनेको सन्दुक रुइक त बारबरा फाउन्डेसनको पक्षमा बहसै गरेर व्याख्या गरेर नथाकेर बसेको छ। अर्को को मन्त्री भएको मान्छे, शिक्षा मन्त्री भएको, मलाई मन्त्री नभन्नु चाहिँ भन्यो, अनि मन्त्री भएर सही चाहिँ गर्यो, शिक्षा मन्त्री भनेर सही चाहिँ गर्यो, शिक्षा मन्त्रीको गाडी चाहिँ चढ्यो, राज्य चलाउँछौँ नि हामी त एकदम तलबाट आएका हौँ भन्यो, देशको मन्त्री पदको अपमान गरेर बसेर खाएर बस्यो। अनि त्यहाँबाट अर्को चोलेन्द्र शमशेर हिजो केपी ओलीले प्रतिनिधि सभा विघटन गर्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने नै लाग्छ। यस कारणले गर्दाखेरि हामीले यो प्रारम्भ गर्दा टाउकोमा गोली लागोस्, खुट्टामा गोली लागोस्, के गोली लागोस्, कता गोली लागोस्, त्यो गोलीलाई थाहा हुँदैन, गोली चलाउने मान्छेलाई पनि थाहा छैन मलाई कसले चलाइराखेको छ भनेर। तर यो न्युयोर्क टाइम्सले जे कुरा भनेको छ त्यो न्युयोर्क टाइम्सले भनेको कुरालाई ध्यानागत गर्दै मलाई लाग्छ यो महिनौदेखिको तयारी हो यो आगो लगाउने काम कार्यवाही। र यो विश्वस्तरीय विज्ञको कथन 1:45 बजे संसद भवन 30 मिनटमै तीव्र आगो लाग्यो। म आम सञ्चारको साथीहरूलाई फेरि पनि ध्यानाकर्षणको लागि निवेदन गर्छु, दिउँसो 1:45 बजे संसद भवन 30 मिनटमै आगो लाग्यो भने हुन्छ नि, तीव्र किन भन्नु पर्यो? सलाईको काँटीले त्यो फलामको झ्यालको उसरलाई रेलिङलाई त डढाउँदैन होला, तीव्र आगो कहाँबाट लाग्यो? त्यो कुन बुद्धिले लाग्यो? त्यो तपाईँ हाम्रो बुद्धिले भ्याउँछ? अनि 10:45 बजे संसद भवन 30 मिनटमै तीव्र आगो लाग्यो भनेपछि 2:50 मा सर्वोच्चमा आगो लाग्यो। हेर्नुहोस् है, विधायिका अनि न्यायपालिका, अनि 2:50मै सर्वोच्चमा आगो लाग्यो भनेपछि 1:45ले 30 मिनट भनेको 2:15, 2:15 त्यहाँ आगो लगाएर हिँडेको मान्छे 2:50मा 15-20 मिनटमा यहाँ आगो लगाउन आइपुग्छ। ती भुटुटु मोटरसाइकल नआए कि आयो? कुदेर आउनुभयो तपाईँ पुल्टो बोकेर?
पुल्ठो बोकेर पनि आगो देखिँदैन। लागो त आगो कसरी लागो, कसरी लागो? अनि 2:50 मा सर्वोच्च अदालत डढाएपछि 3:06 सिंहदरबार डढ्यो। अनि यसमा हाम्रै नेपाल प्रहरीका फरेन्सिक ल्याब हाकिम होलान् कुनै पवन ढुङ्गानाले न्युयोर्क टाइम्ससँग कुराकानी गरेर सोडियम र म्याग्नेसाइट प्रयोग गरेर आगो लाग्यो भनेका छन्। यो बुद्धि जेनजीलाई थाहा छ, जेनजीले गरे है यो। कि अहिले टिओबीको नाउँमा 41,000 नागरिकता माग्ने, दलाई लामाले बधाई दिने, अनि त्यहाँबाट होइन यहाँ अङ्गीकृत नागरिकताका 31,000 फाइल डढे भन्ने धिक्कार। अनि अर्को कुरा, डाकाहरूले एउटा ब्याङ्क लुटेछन्। ब्याङ्क लुटेपछि अब त्यो ब्याङ्कका कर्मचारीहरूले त डाकाहरू जब गए प्रेस सम्मेलन गर्ने भए, गरेपछि 30 करोड 50 करोड डलर लुटियो भनेर प्रेस रिलिज गरेछन्, प्रेस सम्मेलन गरे। डाकाहरू पनि प्रेस सम्मेलन त सुनिरहेथे, हेरिरहेथे, यार निकै पो पैसा लुटिएछ, हेर हेर कति छ भनेर गनेको 20 चोटि गन्दा पनि 30 करोडभन्दा बढी पुग्दैन त। त्यो अरू 20 करोड डलर चाहिँ पहिल्यै भ्रष्टाचार गरेर खाइसकेका रहेछन्, डाकाको नाउँमा लगाइदिए त भयो नि। ठिक त्यसै गरेर अदालतका फाँट फाँटमा छानी छानी आगो लाउँदा ती आगजनीको नाउँमा ती फाँटभित्रैकैलाई त लाएनन्। ए सर्वोच्च किन डढायो, सर्वोच्च भित्रैकैलाई त लाएनन्। यति सजिलो नसोच्नुहोस् आम संसारको साथीहरू, होइन भने सर्वोच्च अदालतको ढोका भत्किया छैन, जिल्ला अदालतको ढोका फुटालेर आन्दोलनकारीहरू गएका छैनन् त, सही छ ढोका कसरी पस्यो? मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथुल्न नआऊ। 9,33,000 फाइल डढे अरे अहिले अदालतले भनेको। अनि ती 9,33,000 फाइल त्यो गन्ती कसले गर्यो त्यहाँ? अघि पनि मैले भने। अनि खरानीको जाँच चाहिँ 1.5 महिना पछाडि आएर गर्ने, अनि यो सोडियम म्याग्नेसाइट हालेर डढाएको कुरा पत्ता लाग्छ अब। अनि सरकार चुनाव खोइ
त्यसो भए त चुनाव पनि हुन नसक्ने परिस्थिति भयो। त्यसो भए यहाँनिर अब अघि नै मैले जुन जिज्ञासा राखेको थिएँ कि अब देशभित्र बस्ने वातावरण सिर्जना हुने कि नहुने, उद्योग धन्दा भटाभट बन्द, स्टार होटलहरू बन्द, सुपर स्टोर डिपार्टमेन्ट स्टोरहरू बन्द हुँदाहुँदा त्यहाँ अस्पतालतिर पनि आगलागी त्यहाँ चाहिँ सुरुवात भइसक्यो चाहिँ हानाहान कुटाकुट, डाक्टरहरूले कसरी प्रभावकारी उपचार गर्ने, नर्सहरू त तलब नपाएर हडतालमै उत्रिसकेको परिस्थिति छ। यी तमाम घटनाक्रमले अनि अब आजैको पत्रपत्रिकाहरूमा आएको छ, कता 3500 कर्मचारी, कता 3200 कर्मचारी, कता 3000 कर्मचारी भटाभट तिमीहरू चाहिँ अब बिदामा बस्छ, किनभने हामीले बिजुली चलाउन नि पाएनौँ, केही गर्न पाएनौँ, अब हामी उद्योग सञ्चालन गर्न सक्दैनौँ। के हुन लागेको त त्यसो भए? यो हुन लागेको के हो अब?
हो। त्यसैले जेनजीको उद्देश्य बमोजिमको आन्दोलन भएको भए यो डढ्ने पनि थिएन, आगो लाग्ने पनि थिएन, यसरी हामी जागिर तलबबाट पनि हुनुपर्ने थिएन। अहिले मुलुकमा सङ्कट आएको छ र यतिखेरै तिमीले डेडिकेटेड ट्रङ्क लाइन लगायतका नाउँमा बत्ती काट्छौ र हजारौँ नेपाली युवाहरू अनि अस्पतालमा काम, यत्रो बन्दुक गोली चलेको छ, अस्पतालमा काम गर्ने मान्छेहरूलाई तपाईँ सुविधा दिनुहुन्न भने यो जेनजीको आन्दोलनको नाउँमा कुन शक्तिको खेल रहेछ भन्ने त थाहा भयो नि। कुलमान घिसिङलाई थाहा छैन अहिले देशमा रोजगारी आदि इत्यादि हाम्रो अरब कुवेत जानेहरूको भिसा रोकिदियो, जेलबाट कैदी अपराधी भागे भनेर। यहाँ काम गरेर खाँदै थिए, डेडिकेटेड ट्रङ्क लाइनको पैसा अनुकूल अवस्थामा उठाए के हुन्छ?
आखिर उद्योग त यहीँ छ।
होइन, किनभने कुलमान घिसिङजीलाई यो सार्वजनिक नाउँ आएको हुँदा मात्रै हो, म भूतो न भविष्यति म चिन्दिनँ, थाहा छैन। यहाँ विद्युत प्राधिकरणको प्रमुख कार्यकारीबाट हटाउँदा अमेरिकामा प्रदर्शन भयो, र अस्ति उहाँ अमेरिका जाँदा अमेरिकामा घर किनेर जसको नाउँमा घर किनेको थियो त्यसले उहाँलाई फिर्ता गर्न दिएन। अनि अहिले नेपालको जनशक्तिलाई, काम गर्ने शक्तिलाई वातावरण बनाइदिने हो कि त्यसलाई निकालिदिने हो? देश रह्यो भने डेडिकेटेड ट्रङ्क लाइनको पैसा त उठाइरहँला नि। अनि अपराधीहरू जेलबाट भागेका कतिवटालाई समायो? अहिले यो टाउकोमा, खुट्टामा, कुनै के केमा गोली लाग्यो भने तिनीहरूलाई कतिवटालाई समायो? ती कर्मचारीले के गरे? र फेरि हिल्टन होटल लगायतमा आगो लगाउँदा त आर्जु देवाजीको छोराको पनि नाम आएको थियो त, उनीहरूलाई त सिङ्गापुर अमेरिका जान स्वतन्त्र छोड्यो। हिल्टन होटलले त बिमाको पैसा पाइहाल्ला, तर त्यहाँ जो नेपाली नागरिकहरू जो आश्रित थिए तिनीहरूलाई चाहिँ तपाईँले के गर्नुहुन्छ? यसैले मैले भनेको यो कार्यादेश बिनाको सरकार र उहाँहरूले पटक पटक राखेका मन्त्रीहरू अपराधिक पृष्ठभूमिका भएका कारणले शपथ ग्रहणसम्म गर्न नसकेको कुरा, त्यो प्रधानमन्त्रीलाई, त्यो राष्ट्रपति, दलपतिलाई, यिनीहरूलाई अपमान बोध हुँदैन? छ्या, कस्तो मान्छे सिफारिस गरिएछ यार, तेरि कस्तोलाई पो शपथ ग्रहण गराए, हीनता बोध, लघुताभास हुँदैन? अनि त्यस्तै सरकारलाई पत्याएर तपाईँले भोट दिने हो नि? लु हरि नेउपानेले के पत्याएर भोट हाल्छ लु भन्नुहोस्। यति चाहिँ कुरा होइन वरिष्ठ विद्वान, यो तपाईँको साह्रै पूर्वाग्रह भयो, यति त कुरा ठिक हो नि, यो त तपाईँले यो भनेको कुरा त अति बढी नै भयो। ए बाबा कमसेकम यति त भन्दा हो न यार साथी हो तिमीहरूले पनि। होइन भने प्रधानमन्त्री भएको मान्छे, तपाईँको मन्त्री परिषदको सदस्य भएको मान्छे, शिक्षा मन्त्री भएको मान्छे, शिक्षा मन्त्रीको हैसियतले जागिर, तलब, सुविधा अथवा हक अधिकार सारा प्रयोग गर्ने, मलाई मन्त्री नभन्नु। अनि यस्तो बाट तपाईँ निर्वाचन खोज्ने, निकास खोज्ने होला, म पूर्वाग्रही हुन सक्छु। अब राज संस्थाको नेतृत्वमा सम्पूर्ण राजनीतिक शक्तिहरूको सहमति बिना मुलुकले निकास पाउँदैन
हो। अब यसमा चाहिँ नेपाली काङ्ग्रेसका एकजना नेता गोपालमान श्रेष्ठले त प्रेसमिट नै गरेर उहाँले राजासहित एक खालको सर्वपक्षीय भेला गरौँ भन्नुभयो।
भन्नुभयो।
अब अन्य कोणबाट चाहिँ के हो थाहा छैन, तर प्रचण्डहरू चाहिँ फेरि यो व्यवस्था उल्ट्याउन आँटे कि क्या हो, हामी एक हुनु पर्यो, वामपन्थीहरू एक हौँ भनेर अहिले लागिरहेको परिस्थिति पनि छ। काङ्ग्रेसले के गर्छ त्यो टुङ्गेको परिस्थिति छैन, एमाले भौतारिरहेको परिस्थिति छ। यहाँनिर जो निकासको जे बाटो छ त्यो राज संस्था पनि उति बेला चाहिँ राजाले अब समय आयो देश जोगाउने हो भने मलाई साथ देऊ भन्ने राजाले आफैले इनिसिएसन लिएर मेरो दायरा यति हुन्छ, राजनीतिक दलहरू यसो यसो गरौँ, यो जे परिस्थिति छ अहिले त्यसमा त्यो खाडलमा एक खालको ग्याप त्यतैबाट खोज्दा के हुन्छ?
फेरि पनि यो सम्बोधन गर्दा पनि आक्रोश हुन्छ। 47को संविधान निर्माणका क्रममा अथवा 46को आन्दोलनको दरमियानमा राजा त पञ्चायतको संविधान अन्तर्गत अत्यन्त सक्रिय राज संस्था थियो नि। नेपाली जनताले आन्दोलन गरे, वीरेन्द्रले एउटा मान्छे मारेन र विश्वनाथ उपाध्यायको नेतृत्वमा काङ्ग्रेस कम्युनिस्ट सबै भएर संविधान बनाए। यो संविधान त कम्युनिस्टले पनि त्यो 47को संविधान तिनीहरूले एउटा मान्छे मारेन र जे संविधान विश्वनाथ लगायतका त्यो कमिटीले बनायो, राजाले थपक्क घोषणा गरिदियो, एउटा मान्छे मर्नु परेन। अनि यो अहिलेको संविधान ल्याउनु भयो। यो अहिलेको संविधान ल्याउँदा त 17,000 नेपाली जनता मारिए, धेरैचोटि भनेकै छौँ, तिनीहरूले अहिलेसम्म न्याय पाएको छैनन्। तर यो संविधान आएपछि कसले बनायो यो संविधान? यो संविधान बनायो भन्ने मानिस नेपालको वर्तमान संविधान मैले एउटा यो 82791 को युट्युबबाट हेरेर निवेदन गर्दैछु। नेपालको वर्तमान संविधान फिजिसियन संविधानविद, फिजिसियन नागरिक एस घाई जो संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका निजी सहायकको रूपमा काम गर्थे, तिनले ड्राफ्ट गरेको भन्छ। होइन भने यहाँ धर्मनिरपेक्षता आदि इत्यादि त नेपालमा कुनै मागै थिएन भनेदेखि अब यो संविधान बनाउनु भयो। एकछिनलाई मान्नुहोस् यिनीहरूले बनाए। यो संविधान बनाउँदाखेरि त फास्ट ट्र्याकबाट बन्यो, तपाईँहरूलाई थाहा छ कि छैन? थाहा छ भने तपाईँ संविधान सभाको सदस्य, यो अहिले त 200-300 दफाको संविधान छ धाराको, तपाईँले हरेक धारा पढ्नु नै भएको छैन। फास्ट ट्र्याकबाट भनेपछि पार्टीको व्हिप आयो, पार्टीको व्हिप अन्तर्गत तपाईँले हुन्छ भन्नुभयो। यो संविधान बनाउनेले पढेको छैन नि, लेखेको छैन। र त्यो कसरी पनि प्रमाणित हुन्छ भनेदेखि फेरि पनि भन्छु म, यो सधैँ भन्ने गरेको छु, अहिले पनि भन्छु म, अहिले सुशीला कार्कीजीले त यही संविधानको शपथ ग्रहण गरे भन्नुहुन्छ। यसमा के लेखिएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न सिद्धियो। संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ। तपाईँले पारित गर्नुभयो लेखेकोले, अब जे होस् आयो, आएपछि त यो त तपाईँले ठुलो लोकतान्त्रिक संविधान बनाउनु भयो। तर भएको संविधान पहिलो यो संविधान अन्तर्गतको प्रतिनिधि सभाको निर्वाचनमा कसले चुनाव जित्यो? एमाले र माओवादी दुई तिहाईमा आए लगभग होला, पछि केपी शर्मा ओलीले विघटन गर्नुभयो होला। प्रजातन्त्रवादी शक्तिले त चुनाव जितेन त यो संविधान आएपछि। अस्ति दोस्रो कार्यकालमा भएको चुनावमा पनि प्रजातन्त्रवादी शक्तिले त जितेन त। हिजो राज संस्था छौन्जेल प्रजातन्त्रवादी शक्ति सिंहदरबारमा र कम्युनिस्टहरू सडकमा हुन्थे। अहिले गणतन्त्रको यो संविधान ल्याएपछि त सबै कम्युनिस्टहरू सत्तामा बसेर काङ्ग्रेसहरू जदौ भनेर काङ्ग्रेस कम्युनिस्टका खुट्टा ढोगेर बस्छन्। कतिको प्रजातान्त्रिक संविधान ल्याउनु भयो। अनि पुष्पकमल दाहालजीलाई कारवाही गर्ने तपाईँको हिम्मत छ? र अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग जे जे आदि इत्यादि, अब रेड जेन्जी फेन्जी उहाँहरूले जे भन्नुभएको छ, देर सबेर ती 17,000 मान्छे मारेको अपराधमा मेरो संलग्नता कारवाही भयो भने म टिक्दिनँ भन्ने त छ। अग्नि सापकोटाजीको कर्तव्य ज्ञान मुद्दा त छ। अनि यो संविधान आएपछि पनि पुष्पकमल दाहालजी 3 चोटि 4 चोटि प्रधानमन्त्री त हुनुभयो। अनि जेन्जीको आन्दोलन यो भ्रष्टाचार र अपराधभन्दा अनि तपाईँ 4 चोटि प्रधानमन्त्री भएको मान्छे खड्गे ओलीको चाहिँ जिम्मेवारी छ, प्रचण्डको चाहिँ जिम्मेवारी छैन। तिमीलाई चाहिँ कारवाही र प्रचण्डलाई कारवाही गरेर चिठी लेख्न सक्छ गौरीबहादुर कार्की? खै मलाई त लाग्दैन। अनि के निकास? सबै सधैँ मैले भन्ने गरेको छु, घोडालाई मेरो पीठमा को चढेको छ भन्ने थाहा हुँदैन, कुद्ने मात्रै हो। यी कुद्दैछन्, को बारबरा फाउन्डेसनमा कुद्दैछन्, कोही लुसिफरमा कुद्दैछन्, कोही के अरे दलाई लामातिर कुद्दै होलान्, कोही होला अब यो चीन र अमेरिकाको शक्ति सन्तुलनको लागि नेपाललाई युद्धभूमि बनाउने यो स्ट्राटेजी गर्ने भने त्यता कोही कुद्दै होलान्।
दबाब दिइरहेछन् रे तिनै लुसिफर भनेर जसमाथि आक्षेप छ तिनले प्रधानमन्त्री भेटेर तत्काल ओली लेखक पक्राउ गर भनेर प्रधानमन्त्रीमाथि दबाब बढायो भन्ने खालको कुराहरू।
तर ओली लेखक तपाईँ यो आज भर्खरै अब फेरि शेरबहादुरजीहरू जे बाहिर साहिर आदि इत्यादि जानुभयो भन्नुभयो र मुख्य सचिवको पनि प्रतिबन्ध हटाएँ भन्नुभयो, तपाईँले जति सुकै भने पनि उहाँहरूलाई गिरफ्तार गरेर केही गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। कसले गर्ने गिरफ्तारी? हिजो सर्वोच्च अदालतले फुलकोट बसेर यो अदालत डराउनेलाई कार्यवाही गर, कोनि के गर भनेर भन्यो। तर यो सर्वोच्चको निर्णय आउनुभन्दा अगाडि रमेश लेखक, केपी ओली यो आर्जु देउवा भुटानी शरणार्थी घटनामा कारवाही गर भनेर जाहेरी दरखास्त परेकै हो नि। तपाईँले जाहेरी दरखास्त लिनसम्म सक्नु भएन। अनि अब अहिले तपाईँ यिनीहरूलाई पक्रेर कोनि के गर। हिजो त केपी शर्मा ओलीको पार्टीले पनि त यो लुसिफर भनेकाहरूलाई ककलाई पक्रेर कारवाही गर त भनेको थियो, त्यो पनि गर। सरकार राज्यविहीन छ, शक्तिविहीन छ। तपाईँकोमा जाएर दरखास्त लिएर गयो, पुलिसकोमा पठाउँछ, पुलिसकोमा पठायो, तपाईँकोमा पठाउँछ। कसले कसलाई कारवाही गर्ने? त्यही मन्त्री परिषदमा बसेको मान्छेलाई विदेश सहर घुम्न जाने, अनि त्यही सरकारको मुख्य सचिवको प्रतिबन्ध सबै हटाउने। रमेश लेखक र उसलाई पक्यो, खोइ मैले त बुझ्न सकेको छुइनँ।
आगामी दिनमा घटनाक्रम कुन रूपमा विकसित होला हुन्छ, यो समय र संवादका लागि सरलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।